Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले केन्द्रीय कमिटी सदस्यहरूलाई फारम भराएरै कार्यविभाजनको टुङ्गो लगाउने भएको छ। पार्टी कामको जिम्मेवारी पाउन बाँकी सदस्यहरूलाई कुन विभाग, फाँट वा मोर्चामा काम गर्न इच्छा छ भनेर रुचि बुझ्न खोजिएको छ। नेकपाको कुल 441 सदस्यीय केन्द्रीय कमिटिका आधाभन्दा बढीले प्रदेश र जिल्ला तथा महानगरमा जिम्मेवारी पाइसकेका छन्। अब बाँकी केन्द्रीय सदस्य र स्थायी कमिटी सदस्यहरूको रुचिलाई ध्यानमा राखेर जिम्मेवारी तोक्न लागि स्रोतले जनाएको छ। स्रोतका अनुसार केन्द्रीय कमिटिका सदस्यहरूमध्ये जसको कार्यविभाजन हुन बाँकी छ उनीहरूसँग तीनवटा विकल्पसहितको सुझाव सङ्कलन गरिनेछ। एउटा व्यक्तिले तीनवटा विकल्पसहित पार्टी सचिवालयमा आफ्ना सुझाव दिन सक्नेछन्। सुझाव सङ्कलन तथा राय लिने कार्यको नेतृत्व महासचिव विष्णु पौडेलले गर्नेछन्। पौडेलले सबै सदस्यहरूको रुचिबारे सुझाव सङ्कलन गरेपछि आगामी साउन 28 गते बस्ने केन्द्रीय सचिवालय बैठकमा पेश गर्नेछन्। साउन 28 सम्म सबै केन्द्रीय सदस्यहरूले राय लिएर कार्यविभाजन टुङ्गो लगाइने नेकपाले जनाएको छ। यसैबीच सत्तारूढ नेकपाका स्कुल विभागको विवादले सबै प्रक्रिया अवरुद्ध भइरहेका बेला सचिवालय सदस्य तथा गृहमन्त्री रामबहादुर थापा बादलले नयाँ विकल्प प्रस्तुत गरेका छन्। सोमबार अपराह्न प्रधानमन्त्री निवास बालुवाटारमा बसेको केन्द्रीय सचिवालयको बैठकमा बादलले सचिवालय सदस्यहरूले विभागीय जिम्मेवारी नलिने प्रस्ताव गरेको स्रोतको दावी छ। सचिवालयका अर्का एक नेताले भने औपचारिक बैठक सकिएपछि नेताहरूबीच भएको अनौपचारिक सवाल जवाफमा बैठकमा प्रस्तुत प्रस्तावका रूपमा प्रचार गरिएको टिप्पणी गरे। उनका अनुसार वरिष्ठ नेता माधव कुमार नेपालले मन्त्रीहरूलाई महत्त्वपूर्ण विभागको जिम्मेवारी दिन नहुने बताएका थिए, जसमा वामदेव गौतमले तत्काल सहमति जनाए। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि त्यस्तै सुझाव आएको छ भनेका थिए। जवाफमा बादलले भने सचिवालय सदस्यहरूले विभागमा दाबी नगरौं भन्ने पनि सुझाव आएका छन् भनेको उनको दावी छ। स्कुल विभागमा नारायणकाजी श्रेष्ठ, ईश्वर पोखरेलको दावी छ। घनश्याम भूषाल, बेदुराम भूषाल र राम कार्की पनि दावेदार हुन्। आफूलाई स्कुल विभागको नेतृत्व नदिन पूर्व माओवादी एकमुख भएपछि पोखरेलले सचिवालय सदस्यले विभागको जिम्मेवारी नलिने प्रस्ताव पनि राखेको उनी निकटवर्तीहरूको दावी छ। तर सोमबारको सचिवालय बैठकमा पनि उनी बोलेनन्।